अनि जेनजीले कहिले पनि कुनै पनि मानिसलाई, कुनै पनि दललाई, कुनै पनि सङ्गठनलाई सपोर्ट गरेर अगाडि बढेकै थिएन। यो एउटा उमेर समूहको मान्छेको पहल थियो, त्यसमा हरेक नेपाली नागरिकहरू साथमा आइदिनु भयो, यो सफल भयो। सफल भएपछि अब चाहिँ के त भने अहिले मिडियामा चलिरहेको हिसाबले त कतिपय जेनजी युवा समूहको मानिसहरूले भोट पनि हाल्न नपाउने।
स्वतन्त्र पार्टी कार्यालयमा 50-60 जना चाहिँ हजुरको गुन्डाहरू उनीहरू त्यसरी चाहिँ रवि लामिछानेलाई चाहिँ अब सरकार ढल्यो, अब सत्ता हामीले चलाउने हो भनेर चाहिँ जेलबाट निकाल्न जानुभयो।
हजुरहरू जतिजनाले सोचिराख्नु भएको थियो बालेनलाई हाल्छु, हर्पङलाई हाल्छु, जसलाई हाल्छु भनेर सोच्नु भएको छ, त्यो हाल्नको लागि त जेनजीको एक्चुअल उमेरमा भएको कतिजना मानिसहरूको त भोटर लिस्टमा नाम पनि छैन।
अहिलेको नयाँ सरकारलाई हाम्रो पुरा साथ रहनेछ। अपराध र पापको नेतृत्व गरेका बाको अपहरणबाट माया, प्रेम, स्नेह र न्यायको खानी आमाको काखमा हातमा देश पुगेको छ।
हामीले अहिले मेन फोकस भनेको यो भ्रष्टाचार अहिलेको लागि मात्रै होइन, एउटा नेतालाई हटाउनको लागि मात्रै होइन, फेरि पलाउन नदिनको लागि रुटदेखि हटाउन खोजेको हो। हामीले यो रुखलाई मात्रै ढाल्न खोजेको होइन, रुखको जराहरू पनि उखाल्न खोजेको हो।
मेरो यो पार्टीको झन्डा ओढेको खण्डमा मलाई कसैले भेट्नुभयो भने म आफै पेट्रोल हालेर आफै आगजानी गरेर म सुसाइड गरिदिनेछु। म त्यो कुनै पनि यो राज्यको लागि, यो यिनीहरूको लागि, यो चोर नेताहरूको लागि आएन हामी।
त जेनजीले एक्चुअलीमा के पायो, जेनजीले सोचेको कुराहरू पुरा भएको छ कि छैन, हो त्यो कुराहरू छर्लङ्ग हुनु पर्यो भन्ने एजेन्डाको साथ ट्रान्सप्यारेन्सी यो नहुन्जेलसम्म भ्रष्टाचार रोकिँदैन। हामी अब यो आउने चुनावमा उठ्ने भनेको त्यही पार्टीको दल हो। तपाईँ मध्ये कतिजनाले केपी बालाई आफै लगेर बा तपाईँलाई भ्रष्टाचारको पैसा भनेर घुस दिनुभयो? कसैले दिएको छैन पर्सनली। यो सबै गएको भनेको कर्मचारीबाट यसरी माथि सोरिएर गएको कुरा हो।
अपराधीहरूको हातबाट, कब्जाबाट, अपहरणबाट देशले मुक्ति पाएको छ। यो सत्यको आन्दोलनमा, यो सत्यको न्यायको आन्दोलनमा, यो यात्रामा सरकारलाई हाम्रो पूर्ण समर्थन रहनेछ। सरकारप्रति हाम्रो पूर्ण साथ सपोर्ट रहनेछ। हिजोको सरकारको विरुद्धमा, हिजोको तानाशाहहरूको विरुद्धमा हामी जसरी लडेका थियौँ त्यत्तिकै शक्ति लगाएर, त्यत्तिकै पावर लगाएर हामी चाहिँ यो सरकारको रक्षाको लागि लाग्नेछौँ। यो सरकारको हामी ढाल बनेर उभिनेछौँ।
को देशमा हामीले यति धेरै क्रान्ति अगाडि सारिसकेपछि यो क्रान्तिको प्रतिफल पायौँ चाहिँ के त? जो जोसँग भोटर आइडी छैन, भोट हाल्न नपाउने, 25 इयर्ससम्म नपुगेकाहरू उठ्न नपाउने भनेपछि जेनजीले एक्चुअलीमा पायो के त?
देश बस्नुपर्छ पहिला, देश रहनुपर्छ पहिला। भाइहरूको रगत भएको छ, आमाहरूको आँसु भएको छ। रगतमा डुबेको देशमा, आँसुमा डुबेको देशमाथि भाइको लासमाथि कुर्सी राखेर मलाई मन्त्री बन्ने त्यो रहरहरू, इच्छा चाहनाहरू छैन।
हामी प्रधानमन्त्री चेन्ज गर्नको लागि गरेको आन्दोलन थिएन यो। हामीले त यो भ्रष्ट भएको यो संसद विघटन गरेर नयाँ मान्छेहरू ल्याउनुपर्छ भनेको थियो। भयो नि त लास्टमा एजेन्डा चाहिँ पायौँ चाहिँ के त?
यो देशले पहिला सास फेर्न पाउनुपर्छ, मरेकाले पहिला न्याय पाउनुपर्छ, घाइते अपाङ्गको पहिला उपचार हुनुपर्छ। देश अहिले आगो लागेर खरानी भएको छ, यो खरानीलाई पनि हामीले बग्न दिनुहुन्न। यो खरानीबाट देशलाई माथि उठाउनु पर्नेछ।
यो संसद विघटन गरेर नयाँ मान्छेहरू ल्याउनुपर्छ भनेको थियो। भयो नि त लास्टमा एजेन्डा चाहिँ पायौँ चाहिँ के त? हामीले रुटबाट हटाउनको लागि गर्नको लागि ट्रान्सप्यारेन्सी, ल कानुन बुझेको हुनु पर्यो। संविधान बुझ्नलाई लयर होइन, नेपाली भएर नेपालीको संविधान बुझ्न पाउने हुनु पर्यो। हरेक ल पढेकोले मात्रै कानुन बुझेको भएरै ढाडछेक भएर यो सिसा जसरी मैले मेरो हातमा लिएको छु, अगाडिबाट हेर्दाखेरि पछाडि छर्लङ्ग, पछाडिबाट हेर्दा अगाडि छर्लङ्ग छ। यो हुनु पर्यो हाम्रो न्याय व्यवस्था। हिजोको दिनमा त्यो नेताहरू सबैजना राम्रै भएर हामीले प्रधानमन्त्री बनाएको हो। प्रधानमन्त्री भइसकेपछि नराम्रो हुनुभयो। एकजनालाई मात्रै पावर दिँदा यही हुन्छ। इन्डिभिजुअल्सलाई पावर दियो भने कोही पनि माथि राजा हुने, कोही पनि नेता हुने हुँदैन। इन्डिभिजुअल्सलाई फलो गर्नु पर्यो पहिला। जेनजीको आन्दोलनमा कहिले पनि यो मेरो नेता हो, म यो यसको लागि लड्छु भनेर हामी आएको थिएनौँ। यो त क्रान्ति हो, एउटा युवा समूहले तपाईँहरूको लागि ल्याइदिएको क्रान्ति हो। त्यसमा हरेक नेपालीले साथ दिएर सफल भएको छ। अब यो सफल भइसकेपछि चाहिँ के गर्ने त?
तपाईँ खास गरी हातमा ग्लास लिएर बस्नु भएको छ, रोडमा बस्नु भएको छ, खास किन बस्नु भएको छ यहाँ चाहिँ?
हजुर, म चाहिँ यही अहिले हाम्रो जुन देशमा भइरहेको क्रान्ति छ, त्यो क्रान्तिमा भएको कुराहरू ट्रान्सप्यारेन्सी हुनु पर्यो। यो क्रान्तिले के चाहिँ पायौँ त? जेनजीले एक्चुअलीमा के पायो, जेनजीले सोचेको कुराहरू पुरा भएको छ कि छैन, हो त्यो कुराहरू छर्लङ्ग हुनु पर्यो भन्ने एजेन्डाको साथ ट्रान्सप्यारेन्सी हुनु पर्यो। अबको देशमा हामीले यति धेरै क्रान्ति अगाडि सारिसकेपछि यो क्रान्तिको प्रतिफल पायौँ चाहिँ के त? हामीले पायौँ चाहिँ के त? हिजोको हिसाबले कुरा सुन्ने हो भने अहिले मिडियामा चलिरहेको हिसाबले त कतिपय जेनजी युवा समूहको मानिसहरूले भोट पनि हाल्न नपाउने, जो जोसँग भोटर आइडी छैन, भोट हाल्न नपाउने, 25 इयर्ससम्म नपुगेकाहरू उठ्न नपाउने भनेपछि जेनजीले एक्चुअलीमा पायो के त?
सरकारमा सबैको प्रतिनिधित्व हुनुपर्छ। सुशीला कार्कीको अनुहार यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा पहाडी जस्तो, यताबाट हेर्दा दलित जस्तो, यताबाट हेर्दा जनजाति जस्तो, माथिबाट हेर्दा हिमाली जस्तो, तलबाट हेर्दाखेरि मधेसी जस्तो, सबैको अनुहार त्यसमा झल्किनुपर्छ। हामीलाई विश्वास छ। हिजो यिनै कङ्ग्रेस एमाले माओवादीहरूले घाँटी च्यापेर घोग्रे ठ्याक लगाएर निकालेकी सुशीला कार्कीले यो कुरा बुझ्नुभएको छ, श्रीमानले यो कुरा बुझ्नुभएको छ। त्यो अनुसार सबै जनतालाई न्याय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जेनजीले खोजेको मेन मोटिभ थियो यो भ्रष्ट भएको अहिलेको संसद विघटन गर्ने हो। त्यो संसद विघटन गऱ्यौँ, आन्तरिक सरकार पनि क्रिएट भयो। अब चाहिँ के त, जो आए पनि जसलाई आए पनि हाम्रो गरिने कुराहरू, भइरहेको कुराहरू चाहिँ ट्रान्सप्यारेन्ट गरिदिनु पर्यो। हरेकलाई मान्छेलाई डर त्रास भइरहेको छ घरमा बस्नको लागि के हुँदैछ भन्ने कुराहरू क्लियरली रूपमा अगाडि विज्ञप्तिहरू जाहेर हुनु पर्यो। हामीले अहिले मेन फोकस भनेको यो भ्रष्टाचार अहिलेको लागि मात्रै होइन, एउटा नेतालाई हटाउनको लागि मात्रै होइन, फेरि पलाउन नदिनको लागि रुटदेखि हटाउन खोजेको हो। हामीले यो रुखलाई मात्रै ढाल्न खोजेको होइन, रुखको जराहरू पनि उखाल्न खोजेको हो। त्यो कुरा चाहिँ ट्रान्सप्यारेन्सी नभइकन सम्भव हुँदैन। हरेक मान्छेको के आफ्नो तपाईँको हक अधिकार छ भन्ने कुरा सबैलाई थाहा नहुन्जेलसम्म भ्रष्टाचार रोकिँदैन। यो नरोकिनको लागि फर्स्टमा त ट्रान्सप्यारेन्सी हामीले अगाडि सार्नु पर्यो। हरेक कुराको सूचनाको अधिकार सबैलाई हुनु पर्यो। अनि जेनजीले कहिले पनि कुनै पनि मानिसलाई, कुनै पनि दललाई, कुनै पनि सङ्गठनलाई सपोर्ट गरेर अगाडि बढेकै थिएन। यो एउटा उमेर समूहको मान्छेको पहल थियो, त्यसमा हरेक नेपाली नागरिकहरू साथमा आइदिनु भयो, यो सफल भयो। सफल भएपछि अब चाहिँ के त, हजुरहरू जतिजनाले सोचिराख्नु भएको थियो बालेनलाई हाल्छु, हर्पङलाई हाल्छु, जसलाई हाल्छु भनेर सोच्नु भएको छ, त्यो हाल्नको लागि त जेनजीको एक्चुअल उमेरमा भएको कतिजना मानिसहरूको त भोटर लिस्टमा नाम पनि छैन। हामी प्रधानमन्त्री चेन्ज गर्नको लागि गरेको आन्दोलन थिएन यो। हामीले त यो भ्रष्ट भएको यो संसद विघटन गरेर नयाँ मान्छेहरू ल्याउनुपर्छ भनेको थियो। भयो नि त लास्टमा एजेन्डा चाहिँ पाइम चाहिँ के त, जे कुरा गर्न खोजेको थियो त्यो कुरा नै भएको छैन भनेपछि हामीले प्रधानमन्त्री मात्रै हटाउन गरेको आन्दोलन होइन, भ्रष्टाचार हटाउनको लागि हो। यो पहिला रुट हटाउनको लागि हो। हामीले रुटबाट हटाउनको लागि गर्नको लागि ट्रान्सप्यारेन्सी, ल कानुन बुझेको हुनु पर्यो। संविधान बुझ्नलाई लयर होइन, नेपाली भएर नेपालीको संविधान बुझ्न पाउने हुनु पर्यो। हरेक ल पढेकोले मात्रै कानुन बुझेको भएरै ढाडछेक भएर यो सिसा जसरी मैले मेरो हातमा लिएको छु, अगाडिबाट हेर्दाखेरि पछाडि छर्लङ्ग, पछाडिबाट हेर्दा अगाडि छर्लङ्ग छ। यो हुनु पर्यो हाम्रो न्याय व्यवस्था। यो नहुन्जेलसम्म भ्रष्टाचार रोकिँदैन। हामी अब यो आउने चुनावमा उठ्ने भनेको त्यही पार्टीको दल हो। तपाईँ मध्ये कतिजनाले केपी बालाई आफै लगेर बा तपाईँलाई भ्रष्टाचारको पैसा भनेर घुस दिनुभयो? कसैले दिएको छैन पर्सनली। यो सबै गएको भनेको कर्मचारीबाट यसरी माथि सोरिएर गएको कुरा हो। यसको टाउको मात्रै हटाएर हुँदैन, हाँगा बिङ्गा मात्रै हटाएर पनि हुँदैन, यसको जरैबाट उखाल्नु पर्यो। त्यसको लागि ट्रान्सप्यारेन्सी सोच्नु पर्यो। युवाले अहिलेको लागि 6 महिनाको हेरौँला भनेर सोच्ने पुरानो दिनहरू गए, अब हेरौँला गरौँला भन्ने समय अहिले यही हो। 6 महिनापछि फेरि यही मान्छे उठ्छन्, यसकै विरुद्धमा हामी फेरि लडाइँ गरेर फेरि रगत, फेरि ज्यान, फेरि यही चाहन्छौँ कि यही टाइम हो एउटा विज्ञहरूको टिम क्रिएट गरौँ, जुन टिमलाई चाहिँ हाम्रो देशको अर्थतन्त्र कसरी चलाउने, हाम्रो देशको राजतन्त्र कसरी चलाउने भन्ने बारेमा थाहा भएको एउटा टिमले दिएको निष्कर्षमा अगाडि बढौँ। यसो गर्दा हाम्रो अहिले हुने देशमा बाहिरबाट बाहिरको मान्छेहरूले हस्तक्षेप गर्लान्, लिएर जालान् भन्ने जुन डर छ, त्यो डरमा कतिको सम्मको साँचो हो, के भयो भने के हुँदैन भन्ने एउटा विज्ञप्ति मागौँ। यो विज्ञप्ति दिनको लागि हामीले राष्ट्रपतिकै नेतृत्वमा हामीले आन्तरिक सरकार क्रिएट हुनुभन्दा अगाडि भोटर्सहरू ल्याएर हामीले नै सुशीलालाई नै फेरि ल्याएको भए पनि त त्यो पनि त चान्स थियो। संविधानमा भएको धारालाई नबिगारिकन बङ्ग्याएर हुने रहेछ काम भने संविधानमा टेक्नुपर्ने। अहिलेदेखि हामीले उहाँलाई ल्याउनुको मेन रिजन न्याय बुझेको मान्छे, कानुन बुझेको मान्छे भनेर हामीले ल्यायौँ होइन। बुझेको मान्छेले बुझाइदिनु पर्दैन थियो त। मलाई तपाईँहरूले अहिले ल्याएर आन्तरिक सरकार क्रिएट हुने बित्तिकै तपाईँहरूले कति मध्येले भोट हाल्न पाउनुहुन्न, पहिला हामी यो भोट हाल्ने कसरी भनेर विज्ञहरूसँग हामी छलफल गरौँ, अनि छलफल गरेर के निस्किन्छ निष्कर्ष, अनि त्यसपछि फेरि म आम्ला नि त। हामीसँग टाइम छ, बरु एक हप्ताको टाइम दिनु पर्थ्यो हामीलाई होइन भोटर आइडी बनाउन। अब चाहिँ को गर्यो भने त फेरि संविधानमा पनि हामीले जेनजीले कहिले पनि संविधान मान्दिनँ। यो अहिले आइरहेको हिजोको दिनमा त्यो नेताहरू सबैजना राम्रै भएर हामीले प्रधानमन्त्री बनाएको हो, प्रधानमन्त्री भइसकेपछि नराम्रो हुनुभयो। एकजनालाई मात्रै पावर दिँदा यही हुन्छ, इन्डिभिजुअल्सलाई पावर दियो भने कोही पनि माथि राजा हुने, कोही पनि नेता हुने हुँदैन। इन्डिभिजुअल्सलाई फलो गर्नु पर्यो पहिला, काम गर्ने मान्छेलाई फलो गर्नु पर्यो पहिला, पार्टीलाई होइन।
अहिले स्वतन्त्र भएर हरेक मान्छेको कुरा, जेनजीको आन्दोलनमा कहिले पनि यो मेरो नेता हो, म यो यसको लागि लड्छु भनेर हामी आएको थिएनौँ। यो त क्रान्ति हो, एउटा युवा समूहले तपाईँहरूको लागि ल्याइदिएको क्रान्ति हो। त्यसमा हरेक नेपालीले साथ दिएर सफल भएको छ। अब यो सफल भइसकेपछि चाहिँ के गर्ने त?
स्वतन्त्र पार्टी कार्यालयमा 50-60 जना चाहिँ हजुरको गुन्डाहरू उनीहरू त्यसरी चाहिँ रवि लामिछानेलाई चाहिँ अब सरकार ढल्यो, अब सत्ता हामीले चलाउने हो भनेर चाहिँ जेलबाट निकाल्न जानुभयो। मन नपरे होइन कि उहाँले जे गर्दै हुनुहुन्छ सबै राम्रो छ अहिलेसम्म, आफ्नो भित्री मनबाट गरिरहनु भएको छ होइन। तर पहिला उहाँ जुन अवस्थामा थियो होइन, जसको दलाल बसेर दलाल बनेर हिँडिरहनु भएको छ, एजेन्ट बनेर, त्यो एनजिओ आइएनजिओ उहाँहरूले पहिल्यैदेखि संस्था हामी नेपाल भनेर चलाइरहेछ होइन। मैले कुनै पनि होइन, कुनै पनि पार्टीको कार्यालयको अथवा कुनै पनि पार्टीको म त्यसमा भएको खण्डमा होइन, म यो मेरो यो पार्टीको झन्डा ओढेको खण्डमा मलाई कसैले भेट्नुभयो भने म आफै पेट्रोल हालेर आफै आगजानी गरेर म सुसाइड गरिदिनेछु। म त्यो कुनै पनि यो राज्यको लागि, यो यिनीहरूको लागि, यो चोर नेताहरूको लागि आएन हामी।
तपाईँले भनेको जस्तो अहिलेको सरकारमा सहभागिताका विषयलाई लिएर तपाईँका प्रिय मिडियाहरू, अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई पनि त्यो अनुरोध गरिएको छ। म तपाईँलाई स्पष्ट के पारौँ भने म मन्त्रीको दौडधुपमा छैन, मेरो अभियान मन्त्री बन्ने अभियान पनि होइन, म मन्त्री बन्नलाई आएको पनि होइन। यस्तै अवसरकै लागि हुन्थ्यो भने हिजो 45-50 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर बस्दै गर्दा पनि हामीलाई त्यस्ता खालका अवसरहरू, प्रस्तावहरू आएका हुन्। देश बस्नुपर्छ पहिला, देश रहनुपर्छ पहिला। भाइहरूको रगत भएको छ, आमाहरूको आँसु भएको छ। रगतमा डुबेको देशमा, आँसुमा डुबेको देशमाथि भाइको लासमाथि कुर्सी राखेर मलाई मन्त्री बन्ने त्यो रहरहरू, इच्छा चाहनाहरू छैन। यो देशले पहिला सास फेर्न पाउनुपर्छ, मरेकाले पहिला न्याय पाउनुपर्छ, घाइते अपाङ्गको पहिला उपचार हुनुपर्छ। देश अहिले आगो लागेर खरानी भएको छ, यो खरानीलाई पनि हामीले बग्न दिनुहुन्न, यो खरानीबाट देशलाई माथि उठाउनु पर्नेछ। त्यसैले राष्ट्र निर्माणको सन्दर्भमा, देश निर्माणको सन्दर्भमा हाम्रो साथ रहनेछ, समर्पण रहनेछ। अब सरकारमाथि अट्याकहरू सुरु भइसकेको छ, पुराना राजनैतिक दलहरू फेरि बिउतिएर कहीँ कतै खरानी भुतभुताउँदै फेरि उठेको, पुतपुताउँदै उठेको पनि हामीले देखेका छौँ। अब ती तानाशाहहरूको हातमाथि, अपराधीहरूको हातमा देश कुनै पनि हालतमा जानु हुँदैन। त्यसैले मैले फेरि पनि भने, सरकार समावेशी बन्नुपर्छ, सरकारमा सबैको प्रतिनिधित्व हुनुपर्छ। सुशीला कार्कीको अनुहार यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा पहाडी जस्तो, यताबाट हेर्दा दलित जस्तो, यताबाट हेर्दा जनजाति जस्तो, माथिबाट हेर्दा हिमाली जस्तो, तलबाट हेर्दाखेरि मधेसी जस्तो, सबैको अनुहार त्यसमा झल्किनुपर्छ। हामीलाई विश्वास छ। हिजो यिनै कङ्ग्रेस एमाले माओवादीहरूले घाँटी च्यापेर घोग्रे ठ्याक लगाएर निकालेकी सुशीला कार्कीले यो कुरा बुझ्नुभएको छ, श्रीमानले यो कुरा बुझ्नुभएको छ। त्यो अनुसार सबै जनतालाई न्याय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँले भनेको जस्तो म चाहिँ मन्त्रीको दौडधुपमा छैन।
अफिसियली रूपमा तपाईँलाई कुनै आएको छ त्यस्तो कुराहरू, केही लबिङहरू भइरहेछ?
होइन, अहिलेको सन्दर्भमा हामीले गरेको कुरा र बाहिर पनि आएको कुरा चाहिँ के हो भने यसैलाई नै बनाउने, यसरी नै बस्ने भन्ने त केही भएको छैन। तर मोटामोटी रूपमा छलफल गर्दा के कुरा चाहिँ आएको छ भने देशलाई माया गर्ने मान्छेहरू, देशको परिवर्तनको लागि हिजोदेखि नै लौडेका, दौडेका, हिँडेका मान्छेहरू चाहिँ आउनुपर्छ भन्ने छ। तर हामीलाई डर के छ भने काङ्ग्रेस एमालेहरू फेरि त्यो खरानीबाट भुतभुताएर बाहिर आएर फेरि बौलाएर चाहिँ यिनै सरकारका विरुद्धमा, जनताका विरुद्धमा हिजो जसरी लागेका थिए त्यो हुन सक्ने सम्भावनाहरू, खतराहरू कहीँ कतै यसो झल्कोहरू पनि देखिन्छ। त्यसैले अहिलेलाई हाम्रो यति मात्रै हो कि देश बचाउनु पर्नेछ, यो अप्ठ्यारो परिस्थितिबाट देशलाई बचाउनु पर्नेछ। कङ्ग्रेस एमालेको कब्जाबाट निस्किएर बाहिर आएका जनताले सास फेर्न पाएका छन्। फेरि अहिले यसो देखिरहेका छौँ हामी, यो घर कसले फुटाल्यो, त्यो घर कसले फुटाल्यो, काङ्ग्रेस पार्टी कार्यालय कसले जलायो, शेरबहादुरका घरहरू कसले जलायो, केपी ओलीका घरहरू कसले जलायो भनेर मान्छेहरू भुतभुताइरहेको देख्छौँ। त्यसैले भोलि फेरि आन्दोलनमा लागेका यी जेनजीहरूलाई अपमान गर्ने, यी जेनजीहरू केही होइनन् भन्ने, यिनका नेतृत्व भएनन् भन्ने, आन्दोलनका उपलब्धिहरूलाई फेरि खरानीमा मिलाउने कहीँ कतैबाट त्यो खालको खतराहरू हुनसक्छ। त्यसैले हामी सुशीला कार्कीको एउटा छोरा बनेर, जसरी हिजोका अपराधी बाहरूका छोरा थिए नि, आज न्याय र प्रेमी आमाको छोरा बनेर हामी आमाको रक्षाको लागि, नेपाल आमाको रक्षाको लागि, देशको आमाको रक्षाको लागि, देशको सार्वभौमिकता संविधानको रक्षाको लागि, गणतन्त्र लोकतन्त्रको रक्षाको लागि हिजो हामी जसरी जिन्दगी दाउमा राखेर लडेका थियौँ, कङ्ग्रेस एमालेको आँखा पर्न नदिनको लागि, अपराधी र ती भ्रष्टाचारीहरूको आँखा फेरि यतातिर पर्न नदिनको लागि हामी रोकिनको लागि चाहिँ ढाल बनेर उभिनेछौँ।
आठ दलको संयुक्त विज्ञप्ति।